बिहान कलेज पढ्नुपर्ने, हामी एकदम न्यून वर्गको मान्छे, एकदम तपाईँको चाहिँ सर्भाइभ हुनको लागि पनि धौधौ भएको हुनाले चाहिँ होइन केही गर्नुपर्छ है नेपालमै भन्ने उद्देश्यले त्यसरी चाहिँ एउटा फ्यामिली हिसाबले चाहिँ काम सुरु गरियो। त्यो सँगसँगै मैले फेरि त्यो सँगसँगै मेरो चाहिँ पढाइ सँगसँगै मैले फेरि मेरो कामलाई पनि केही गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ गरेर मैले कामलाई पनि सुरु गरेँ। यसमा सुरु गर्दै गर्दा मलाई अलिकति बढी चाहिँ इन्ट्रेस्ट लाग्ने पार्ट्स भनेको चाहिँ यो मार्केटिङ सम्बन्धी अलिकति चाहिँ मान्छेहरू फेस गर्नलाई चाहिँ अलिकति बढी चाहिँ रुचाउने भएको हुनाले चाहिँ पर्यटन भएको हुनाले चाहिँ मान्छेहरू फेस गर्न पाउने त्यो अलिक बढी म खुसी हुने त्यसमा भएको हुनाले चाहिँ मैले त्यो खालको व्यवसायलाई चाहिँ अलि बढी चाहिँ मैले रोचेँ। त्यसपछि चाहिँ म पर्यटन व्यवसायतिर होमिएँ। होमिने बित्तिकै त्यतिखेर सँगसँगै भर्खरै मात्रै भूकम्प गएको अवस्था थियो, नेपालमा तुरुन्तै पर्यटन आउन सक्ने अवस्था थिएन। होइन म गर्न सक्छु, मैले चाहिँ गर्न सक्छु भन्ने उद्देश्य लिएर अनि फेरि हामीले त्यसलाई चाहिँ होटल सञ्चालन गर्ने एउटा चाहिँ निदो गरेर चाहिँ काम सुरु गरियो। त्यतिखेर Hotel Delight Inn Private Limited भनेर चाहिँ त्यो कम्पनीलाई चाहिँ कन्टिन्यू गरियो। त्यसपछि चाहिँ उतार चढावहरू भोग्दै, त्यसपछि नाकाबन्दीका कुराहरू भए, ग्यासहरू नपाउने, गेस्टहरू छ तपाईँ ग्यास छैन, फुडहरू सेल्स गर्न गाह्रो हुने, त्यो खालको कुराहरू हुँदै धेरै उतार चढावहरू हुँदै आयो। त्यसपछि चाहिँ विभिन्न किसिमका समस्याहरू आए, विभिन्न किसिमको साथीहरूलाई पनि व्यवसायमा जोडाउँदै अनि त्यसपछि चाहिँ फेरि पछि कति साथीहरू चाहिँ फेरि जोडेका साथीहरू पनि चाहिँ पछि चाहिँ जानुभयो। त्यसरी चाहिँ सङ्घर्ष गर्दै गर्दै आजका दिनमा म अहिले होटल गुरु ग्रान्ड भनेर सञ्चालन गरिराखेको छु। अहिले यो गुरु ग्रान्ड चाहिँ हाम्रो अहिले पाँचौँ वर्षमा रनिङ छ। अहिले हामीसँग चाहिँ यो व्यवसायमा चाहिँ 30वटा डिलक्स रुम चाहिँ सञ्चालन गरेका छौँ। अब यसमा चाहिँ हामीले अहिले लगभग 60देखि 70 जना चाहिँ कस्टमरलाई एकैसाथमा चाहिँ हामीले सर्भिस दिन सक्छौँ। त्यो भएको हुनाले चाहिँ हामीले अलिक पोखरामा अलिकति फरक किसिमले चाहिँ दिनुपर्छ भन्ने उद्देश्यले चाहिँ अहिले होटल गुरु ग्रान्डलाई चाहिँ सञ्चालन गरिराखिएको छ।